राजेश हमाल आयो है, राजेश
सहकार्यमा यो पुस्तक सम्भव भयो। लेखक बुद्धि सागर।
खासै कतिलाई हेर्नु
अब केही समयमै कार्यक्रम सुरु हुँदैछ। राजेश दाईसँग भर्खरै कुरा भयो, उहाँ बाटोमा हुनुहुन्छ, त्यसैले धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज तपाईँहरू यो पुस्तकको लोकार्पणमा सहभागी हुन आउनुभयो, त्यसका लागि म हृदयदेखि धन्यवाद ज्ञापन गर्दै पुनः यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यही प्रज्ञा प्रतिष्ठानको डबलीबाटै म आगामी शुक्रबार हुने सुबिन भट्टराईको सातौं कृति चमेलीको फूल बैजनी रुमालको लोकार्पण कार्यक्रममा पनि निमन्त्रणा गर्न चाहन्छु। त्यो लोकार्पण असोज 31 गते दिउँसो 2 बजे यही स्थानमा हुनेछ। सबैलाई चुलै निम्तो छ, यहीँ भेटौँ है त। अब केही विलम्ब नगरी हामी पुस्तक लोकार्पणतर्फ अघि बढौँ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? आवाजै सुनिएन त। पुस्तक लोकार्पणको लागि म महानायक राजेश हमालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल राजेश हमाल आयो है, राजेश त्यही हो चाहिँ के भन्नु होइन।
यस, जसको सहकार्यमा यो पुस्तक सम्भव भयो, लेखक बुद्धि सागर र राजेश हमालकी जीवन सङ्गिनी मधु भट्टराईजीलाई पनि म मञ्चमा सादर आमन्त्रण गर्न चाहन्छु। विमोचन गर्ने किताब स्टेजमा ल्याएर सहजीकरण गरिदिनु हुन पनि म फाइन प्रिन्टका साथीलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले विमोचनलाई साथ दिउँ हामी सबैजना। धन्यवाद। आजदेखि यो पुस्तक तपाईँहरूको भयो। पुस्तकको मूल्य रु 848 रहेको छ, तर आज विशेष छुटका साथ केवल रु 700 मा पुस्तक उपलब्ध छ। यहीँको काउन्टर तयारी अवस्थामा छ, कृपया गएर पुस्तक लिन सक्नुहुन्छ। अब कार्यक्रम अघि बढाउन म राजेश हमालज्यूलाई अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैमा नमस्कार छ। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ। धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो
रन्डीको छोरा।
कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राज उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा, आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ नि सामिप्यमा मैले पोखिदिएँ। त्यसकारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेख्नलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ नि उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्, सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो, आफ्नो जीवनलाई फेरि पछाडिबाट फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि। योगेशजीको पनि केही एक दुईवटा कुरा सुनौँ। योगेशजीको अनुभव कस्तो रह्यो, योगेशजीले के हाम्रो जुन चाहिँ नि सहकार्य भयो त्यसलाई कसरी लिनुभयो, आइदिनुहोस्।
बसेरै बनाउँ क्यारे है दाइ, उठे पनि म त बसेरै बोल्न मिल्छ। नमस्कार, यहाँहरू सबैजनालाई धेरै स्वागत छ यो कार्यक्रममा। आइदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद, आभारी छु। मेरो आज भूमिका खास यो आभार व्यक्त गर्नेमै सीमित हुने हो, किनभने मैले र दाइले यो सहकार्यमा जुन किताब निर्माण गरेका छौँ त्यो अब तपाईँहरूको हातमा आइपुग्छ। कस्तो भयो, कसरी के कस्तो लाग्छ तपाईँहरूलाई त्यो अब तपाईँहरूकै हातमा हुन्छ। अब दाइले अघि भन्नुभयो हाम्रो सहकार्य लामै भयो, साँच्चीकै त्यो सोचेभन्दा अलि लामै भयो। यो कोभिड लगत्तै एउटा अनिश्चयको समयमा हामीले यो संवाद सुरु गरेका थियौँ। तर मलाई के लाग्छ भने यसको सुरुवात चाहिँ किताबकै रूपमा गरौँ भनेर पछि सुरु भए पनि मेरो हिसाबले चाहिँ यो 50को दशकतिर जुन बेला तनहुँमा स्कुल हापेर फिल्म हेर्न भागिन्थ्यो, गइन्थ्यो, त्यही बेला यसको बिउ चाहिँ रोपिसकेको रहेछ कि जस्तो मलाई लाग्छ। किनभने त्यति बेला जुन सङ्घर्षका साथ लुकी लुकीकन फिल्म हेर्न गइन्थ्यो त्यति बेलाको लागि त्यो चिज खराब थियो। किनभने अब फिल्म हेर्नु खराब नभए नि स्कुलै हाँप्नु त खराबै हो, अहिले पनि खराब हो है। तर त्यो बेला चाहिँ त्यो चिज अलि बढी नै खराब मानिन्थ्यो। तर अहिले आएर त्यसको प्रकारान्तरले जुन चिज यो उत्पादन भयो, यो हेर्दाखेरि त्यो धेरै खराब काम पनि थिएन कि जस्तो मलाई लाग्छ है। त्यसैले जीवनमा चाहिँ धेरै चिज अनिश्चित छ, अनिश्चय छ, त्यसैबाट के के चिज निस्केर आउँछ त्यो मध्येको एउटा सहकार्य दाइसँगको यो एउटा जुट्यो। किनभने जसको दर्शक भएर फिल्महरू हेर्दै हिँडिएको थियो त्यही कलाकारसँग बसेर यति लामो समय सानिध्यमा रहेर कुराकानी गरेर नितान्त व्यक्तिगतदेखि लिएर समाज, राजनीति, अध्यात्मका विषयमा बृहद कुराकानी गर्ने अवसर पाउनु पनि एउटा उपलब्धि नै हो भन्ने मलाई लाग्छ। र त्यो हाम्रा कुराकानी जुन छन् तपाईँहरूलाई थाहा पनि भइसक्यो होला, यो पुस्तक कुराकानीकै फर्मेटमा छ, तर यो अलि धेरै नै छ। कुराकानी त हामीले निकै नै गरियो, त्यसलाई किताबको रूप दिनु फेरि अलग काम।
हामीसँग बुद्धिसागरजी हुनुहुन्छ। बुद्धिसागरजीको पहिलो पुस्तक कर्णाली ब्लुज मैले नै विमोचन गरेको थिएँ र त्यसको बारेमा छलफल पनि हामी दुईजना बिच, सायद पहिलो छलफल विमोचनको दिनमा चाहिँ नि हामी दुईजना बिच भएको थियो। र त्यो कर्णाली ब्लुज पढे पश्चात चाहिँ नि म असाध्यै उहाँको लेखनको तरिकाबाट र उहाँले जुन गहिराइमा गएर पात्रहरूलाई चाहिँ नि प्रस्तुत गर्नुहुन्छ आफ्नो पुस्तकमा, त्यसबाट चाहिँ नि म अत्यन्तै नै प्रभावित भएँ। बुद्धिसागरजीसँग मेरो पहिलो भेटघाट चाहिँ नि उहाँले मेरो अन्तर्वार्ता लिन आउनुभएको थियो, तर त्यो मेरो जीवनको असाध्यै स्मरणीय अन्तर्वार्ता चाहिँ नि हुन पुग्यो, किनकि जुन तरिकाले उहाँ मेरो अन्तर्वार्ता लिनुभएको थियो त्यो उहाँभन्दा अगाडि पनि कसैले लिएन, उहाँभन्दा पछाडि पनि कसैले लिएन। त्यो बेलामा उहाँ अन्नपूर्ण पत्रिकासँग चाहिँ नागरिकमा चाहिँ नि आबद्ध हुनुहुन्थ्यो र हामीले धेरै लामो गफगाफ गरेको थियो। त्यो नागरिकको लागि चाहिँ नि आवरणकै होला होइन, तपाईँले उसको लागि अन्तर्वार्ता लिनुभएको थियो। मेरो फिल्मको लोकेसनबाट सुरु भएको अन्तर्वार्ता, काठमाडौँको गाडीको यात्राबाट लिएर चाहिँ नि मेरो निजी निवाससम्म जाँदाखेरि पनि हाम्रो अन्तर्वार्ता जारी नै रह्यो। त्यस कारण असाध्यै डिटेलमा मैले अन्तर्वार्ता दिइरहेको थिएँ। बुद्धिसागरजीसँग मेरो सम्बन्ध चाहिँ नि त्यो छ र आज मेरो यो पुस्तकको विमोचनको अवसरमा उहाँ पनि यसरी उपस्थित भइदिनु भयो, त्यो मेरो लागि अत्यन्तै नै खुसीको कुरा हो। र बुद्धिसागरजी, तपाईँले पुस्तक त पढ्नु भएको छैन होला, पढ्नुभयो? ए, झनै रमाइलो भयो। त्यसो कि दुई चार शब्द केही भनिदिनुहुन्छ कि?
नमस्कार। हाम्रो महानायक राजेश हमालज्यूलाई चाहिँ पुस्तकको लागि धेरै धेरै बधाई। यो पुस्तक कस्तो छ भने जस्तो अहिले चल्छ नि धेरै सोसल मिडियाले, अरू खाले युट्युबले अथवा सिनेमाले अथवा भिडियो गेमले चाहिँ पुस्तक पठनमा चाहिँ अलिक कमी आयो, पुस्तकभन्दा मान्छेहरू चाहिँ अरू चिजमा बढी इङ्गेज हुन थाले भन्ने एउटा कुराहरू आइरहन्छ। राजेश हमालको तपाईँले खोज्नुभयो भने मलाई लाग्छ 2-3 हजार इन्टरभ्यूहरू होलान् अहिलेसम्म तपाईँले पढ्न मिल्ने। अलमोस्ट सबै क्वेसनहरू त्यही पेरिफेरीका छन्।
तर पुस्तकमा आइपुग्दाखेरि ती एन्सरमा कति धेरै गहिराई हुँदो रहेछ भनेर तपाईँले पहिलोचोटि महसुस गर्नुहुन्छ जस्तो मलाई लाग्छ। शब्दको सामर्थ्य र एउटा पुस्तकले त्यही भनाइलाई पनि कुन गहिराईसम्म लगेर, कुन तहमा लगेर, कुन नयाँ दार्शनिक ढङ्गले उत्तरहरू बनाउँदो रहेछ भने यो पुस्तक चाहिँ त्यो जवाब हो जस्तो मलाई लाग्छ। त्यही भएर पुस्तक कहिल्यै पछि पर्दैन, पुस्तक कहिल्यै मर्दैन, पुस्तकहरू चाहिँ यसरी नै बाँचिरहन्छन् भन्ने मलाई लाग्छ। यो पुस्तकको बारेमा त्यो हो। तर मलाई अब केही रोचक बोल्नु पर्यो भने चाहिँ मैले पुरानो स्मृतिहरूमा गएँ। म कैलालीमा जन्मेको मान्छे, यो मटेरा टिकापुर भन्ने चाहिँ हाम्रो अलिक ठुलो सहर थियो। म मटेरामा बस्ने, कडासे बजारमा बस्ने। मेरो किताब पढ्नेहरूले त अलमोस्ट यो ठाउँहरू थाहा पनि पाउनु भएको छ। एकचोटि चाहिँ कस्तो भयो भने हामी चाहिँ गाउँमा भिडियोमा फिल्म हेर्ने, यो दसैँपछि थियो क्या हो, दिदीहरूले के भन्नुभयो भने एउटा चाहिँ मिथुन जस्तो एउटा नेपाली हिरो आएको छ अरे, उसको फिल्म चलेको छ अरे, त्यो हेर्न जाउँ भनेपछि हामी गयौँ। म धेरै सानो थिएँ, म चाहिँ अहिले कति 40-41 भएँ, दाइ चाहिँ 29मै हुनुहुन्छ। तैपनि त्यो अलिक पुरानै कथा हो।
यही कारण हो मैले बुद्धि सागरजीलाई मन पराउने कारण यही हो।
अनि भयो के भने भिडियोमा हेर्ने, त्यो चाहिँ रहेछ सिनेमा हल। त्यो सिनेमा हलमा युगदेखि युगसम्म समय पनि कस्तो भयो भने पहिलोचोटि सिनेमा हलमा पनि फिल्म हेरेको र फिल्म पनि हाम्रो राजेश दाईको फिल्म। अनि भिडियोमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने पहिला के हुन्थ्यो भने फिल्म हलको सिस्टम के हुन्थ्यो भने पहिलो घन्टीमा चाहिँ भित्र छिर्ने हो, दोस्रो घन्टी बज्दाखेरि सिटमा बसिसक्ने हो, तेस्रो घन्टी बजेपछि फिल्म सुरु हुन्थ्यो। म जब हलभित्र छिरेँ, मैले यति ठुलो पर्दा देखेँ, मलाई के लाग्यो भने यो पर्दाले छोप्या छ, यो पछाडि यत्रै ठुलो टिभी छ। अब दोस्रो घन्टी, पहिलो घन्टी बज्यो, भित्र गयो, दोस्रो घन्टी बज्यो, पर्दा खोल्दैन, मान्छे बसिसक्यो। अब मलाई के लाग्यो भने आज चाहिँ त्यो खोल्ने मान्छेले पर्दा खोल्न बिर्सिरहेको छ यहाँ, अब यो फिल्म त छुट्ने भयो अथवा नचल्ने भयो भन्दा भन्दै तेस्रो घन्टीमा चाहिँ त्यो सिधै एउटा त्यो हुन्छ नि त्यो यस्तो लाइट आयो पछाडिबाट, यति ठुलो पर्दामा चाहिँ मैले पहिलोचोटि राजेश दाईलाई देखेको हो। र मैले त्यो बेला टिकापुरको त्यो हलमा असिन पसिन भएर एकदमै गुम्म परेको सानो हल थियो, त्यहाँ बस्दाखेरि मैले कहिले कल्पना गरेको थिइनँ कि यति वर्षको अन्तरालपछि हामी एउटै स्टेजमा हुनेछौँ र म त्यो कथा सुनाउनेछु। यो चाहिँ जीवनका चक्रहरू भनौँ। अर्को चाहिँ जस्तै यो पुस्तक पढ्दाखेरि चाहिँ उहाँले पुस्तकमा धेरै एन्सर दिनुभएको छ। यो पुस्तक कस्तो छ भने धेरैले हामीले हेर्दाखेरि त्यो राजेश हमालको त्यो क्रेज होइन। अर्को चाहिँ मैले जस्तो राजेश हमालको फिल्म जब चाहिँ टिकापुरमा चल्न थाल्यो, अरू विभिन्न कम्युनिटी थारू समुदायको अरू अरू पनि फिल्म हेर्न जान थाल्नुभयो त्यहाँ। नत्र नर्मली नेपाली फिल्महरू मलाई त्यसरी चले जस्तो लाग्दैन थियो। उहाँको सिनेमाहरूले जस्तो चट्याङ भन्ने त मैले स्कुलबाट बाहिर जाँदाखेरि टिकट नपाएर फर्केको, त्यस्तो हाउसफुल थियो। भनेपछि त्यो कम्युनिटीमा पनि राजेश हमालको एउटा के हो भने उहाँका सिनेमाहरूले चाहिँ एउटा विभिन्न कम्युनिटीमा चाहिँ फिल्म हेर्ने चाहिँ बानी बसाल्यो र मलाई लाग्छ त्यो कम्युनिटीमा एउटा नेपाली भाषा पनि पुर्याउन उहाँले योगदान दिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। र हामीले देख्दाखेरि बाहिरबाट देख्दाखेरि राजेश हमाल भन्ने यति ठुलो मिथ, यति ठुलो एउटा औरा भएको व्यक्तित्व हो। त्यसलाई जति पार्टमा गरे पनि हरेक पार्टहरूमा तपाईँ गहिराइमा जानुहोस् त्यति अधुरोपन हुन्छ हामीले हेर्दाखेरि। तर यो पुस्तक पढ्दाखेरि मैले के थाहा पाएँ भने त्यति धेरै त्यो चमकमा बसेको मान्छेभित्र पनि कतिको ठुलो एक्लोपन हुन्छ भन्ने चाहिँ यो पुस्तकमा छ। त्यसले चाहिँ मलाई छोयो। तपाईँसँग सब चिज छ, तपाईँले एकचोटि भेट्नलाई मान्छेहरू दिनदिनै दिनौँ बस्छन् ढोका बाहिर, एक झलक हेर्नको लागि गर्छन् र त्यो भिडको बिचमा पनि मान्छेभित्र कस्तो खाले एक्लोपन हुन्छ भन्ने चाहिँ यो साह्रै सुन्दर ढङ्गले मलाई यसमा मैले बुझ्न पाएँ। र मलाई के लाग्छ भने यो पुस्तक चाहिँ एउटा राजेश हमाल भन्ने व्यक्तिको आफ्ना भोगाई मात्र नभएर यी हरेकको जीवनमा चाहिँ तपाईँलाई उहाँले चाहिँ जीवनभरि आर्जेका ज्ञानहरू यति धेरै मान्छे भेट्नु भएको छ, यति धेरै मान्छे सङ्गत गर्नु भएको छ, यति धेरै उहाँले भ्रमण गर्नुभएको, ती सबै चिजबाट चाहिँ त्यो हुन्छ नि त्यो मौरीले त्यो मह त्यो चुन्दै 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 ल्याएर थोरै थोरै राखेर तपाईँलाई एउटा मह दिन्छ भने जस्तो उहाँले यसरी नै जीवनभरिमा चुनेका बडा मिठा मह जस्ता बुधहरू चाहिँ पुस्तकमा छन्। म चाहिँ तपाईँलाई एकदम हाइली रिकमेन्डेड गर्छु यो पुस्तक पढ्नलाई। धन्यवाद।
यो पुस्तकमा मैले अघि भने जस्तो सबै कुराहरू समेटेको छ मेरो जीवनको, मेरो सिनेमाको, समाजको, राजनीतिको।
हजुर।
तर विशेष मलाई एउटा के यहाँ दुई चारवटा सेन्टेन्स यहाँहरूलाई पढ्न मन लाग्यो।
छैन, आधी घन्टा लाग्छ होला।
हामीले यो छलफल सायद आजभन्दा 2 वर्ष अगाडि गरेका थियौँ होला, 1.5-2 वर्ष अगाडि गरेको छलफल थियो, तर अहिलेको वास्तविकतालाई कता कता यसले चित्रण गरेको छ। यो राजनीतिको पाटोमा मैले लेखेको छु, सिनेमा र मेरो व्यक्तिगत जीवनको पाटो त अगाडि छ, यहाँहरूले पढि नै हाल्नुहुन्छ। यो सान्दर्भिक लागेर मैले दुई चारवटा सेन्टेन्स मात्रै पढिदिन्छु। पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ता बीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीच यो समयमा छ त्यति विगतमा बिरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश, विकास र सुशासनको विषयमा बेग्लै खाले बुझाइ छ। एउटा दुई चारवटा सेन्टेन्स यो। अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो 1.5-2 वर्षमा लेखेको, जब मान्छे 84को चुनाव कुरा गर्थे। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन गन्जागोल र गडबडतिर जान पनि सक्छ। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो हामीले 1.5-2 वर्ष अगाडिको छलफलमा यो लेखेको, जसले चाहिँ नि आजको घडीमा आउँदाखेरि कता कता यो सान्दर्भिक भइरहेको छ। यही हो, राजनीतिको पाटोमा पनि त्यो छ, अन्य समाजको पाटोमा छ, मेरो व्यक्तिगत जीवनको पाटोमा छ, सबै कुराहरू चाहिँ समग्र समेटिएको छ। र यो पुस्तक योगेशजी र मैले चाहिँ नि विभिन्न वातावरणमा चाहिँ नि छलफल गऱ्यौँ, कफी सपहरूबाट लिएर विभिन्न अन्य ठाउँहरूबाट लिएर आफ्नो निजी निवासबाट लिएर। र रोचक कुरा चाहिँ के छ भने म एउटै ठेगानामा 50औँ वर्ष बसेँ, तर यो पुस्तक लेख्ने क्रममा चाहिँ नि मेरो ठेगाना 3 चोटि बदल्यो। यो पनि एउटा रोचक नै हो। 50औँ वर्षसम्म एउटै ठेगानामा बसिरहेको व्यक्ति जब हामीले यो पुस्तकको अब लेख्ने सिलसिला अगाडि बढायौँ, त्यो 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ नि निवास स्थान 3 ठाउँमा बदलेँ। मेरो कपुरधारा जहाँ चाहिँ नि म 50औँ वर्ष बसेको थिएँ, त्यहाँबाट चाहिँ नि हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ नि मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म बुढानीलकण्ठको अर्को घरमा गएँ र
अलिकति दुई चारजना हट्नु त भइगयो नि होइन?